जय मसीह। आज हामी विशेष भिडियो बनाउनको निम्ति हामी यहाँ उपस्थित भइसकेका छौँ। तपाईँहरूको स्क्रिनमा आज हामी विशेष पाहुनाको रूपमा तपाईँहरूले चिर परिचित अनुहार देखिसक्नु भएको छ। तब उहाँको परिचयको आवश्यकता छैन। उहाँले धेरै सेवकाईमा आफूलाई अब्बल साबित गरिसक्नु भएको छ। प्रभुको अनुग्रह कृपा उहाँको जीवनमा छ, उहाँको सेवकाईमा छ। आज हामी विशेष गरेर उहाँले कसरी परमेश्वरको काम गर्दै हुनुहुन्छ, कसरी येशू ख्रीष्टलाई पाउनुभयो, पछिल्लो समयमा उहाँलाई एउटा डाक्टरको उपाधि दिएको छ, यस विषयमा पनि हामी केन्द्रित रहेर छलफल गर्नेछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद हजुर।
तपाईँले आफूलाई कसरी परिचित गराउन चाहनुहुन्छ?
मलाई आफूलाई अब आफैले कसरी परिचित गराउन चाहन्छु भन्दा पनि मेरो जीवनबाट परमेश्वर कसरी परिचित हुनुहुन्छ भन्नेतिर चाहिँ मेरो चाहिँ ठुलो आशा र विश्वास हो। अब उहाँको कामद्वारा नै म चाहिँ मेरो आफ्नो परिचित चाहिँ गर्न चाहन्छु अथवा परिचय दिन चाहन्छु प्रभु यीशुको नाउँमा।
तपाईँ वक्ता रेभरेन्ड डाक्टर तेजबहादुर खरेल भन्न चाहनुहुन्छ कि वा केही थप्न चाहनुहुन्छ आफ्नो, वा त्यसलाई के गर्नुहुन्छ? तपाईँले त अब यो प्राप्त गर्नुभएको छ।
अब डाक्टर, रेभरेन्ड, अन्तर्राष्ट्रिय वक्ता, वरिष्ठ पास्टर, के के अब सबै अब नाम के के अब दिएका छन् सङ्घ संस्था मण्डली अब होइन, अब इसाई प्रभुका जनहरूले अब त्योभन्दा पनि मेरो चाहिँ अब चेतबहादुर खरेल चाहिँ हो मेरो नाम चाहिँ।
हजुर, तपाईँले सुरुमा तपाईँलाई याद छ होला, तपाईँलाई प्रभु येशूको बारेमा कसरी सुन्नुभयो?
प्रभु यीशुको बारेमा कसरी सुन्नुभयो भन्दा अब एकजना व्यक्ति अब मलाई आएर भेट्नुभयो र उहाँले भन्नुभयो, तपाईँ यीशुमा विश्वास गर्नुहोस्, यीशुमा तपाईँले शान्ति पाउनुहुनेछ, मुक्ति पाउनुहुनेछ, तपाईँको चङ्गाई हुनेछ भन्नुभयो। त्यही सुनेको आधारमा प्रभुलाई विश्वास गरेको।
त्यो बेला कहाँ हुनुहुन्थ्यो तपाईँ?
म त्यो बेलामा गोर्खा पिपल।
त्यो बेला तपाईँको अवस्थाको बारेमा सम्झनुहुन्छ अहिले पनि?
अब त्यो बेलाको अवस्थाको बारे र अहिले त अब 100 100 अब फरक भइहाल्यो, 100मा 100%। तर अब सम्झना छ नि, अब चारो खुट्टा टेकेर हिँडेका, अब एकै ठाउँमा ओछ्यानमा अब दिसापिसा भएर बसेको त छँदैछ नि।
त्यो बेलामा तपाईँले सुसमाचार ग्रहण गर्नुभयो।
अब 25 वर्षको उमेरमा होला मेरो विचारमा अब प्रभुको बारेमा सुनेको चाहिँ मैले 25 वर्ष 23 वर्ष प्रभुको बारेमा सुनेको भनेपछि अहिले 28 वर्ष भनेपछि 23-24 वर्षको उमेर थियो होला मैले प्रभु यीशुको बारेमा सुन्दाखेरि।
त्यसपछि तपाईँ निरन्तर सङ्गति जानुभयो।
निरन्तर त मैले त्यसपछि म अपाङ्ग सङ्घमा खासै चाहिँ जोरपाटी अपाङ्ग सङ्घमा थिएँ। अनि जोरपाटी अपाङ्ग सङ्घमा चाहिँ मैले प्रभु यीशुको बारेमा सुने हो। त्यसपछि घर गएँ, घरबाट अब चर्च कहाँ भनेर खोज्दै गइयो। अनि गाउँबाट चर्च जानलाई अब तपाईँहरूको जस्तो हात साध्य खुट्टा साध्य हुनेलाई 2.5 घन्टा, मलाई 11 घन्टा लगाएर कहिले भिरमा, कहिले अब भिरबाट खस्ने, कहिले खोलामा डुब्ने, कहिले आलीमा, खेतको आलीमा डुब्ने। अब त्यो अवस्थामा पनि मैले 18 महिनासम्म निरन्तर म चाहिँ शुक्रबार जाने, बेलुका बस्ने, शनिबार सेवा लिने, आइतबार फर्किने गरेँ मैले। त्यसरी चाहिँ निरन्तर लागिरहेँ। अनि 2054 सालमा अरूको सहारामा बोकिएर आएर अनि सेन्ट जेभियर स्कुलको मैदानमा जुन 2054-53 सालतिरको कुरा हो, अनि त्यहाँ अचम्मको काम भयो, आश्चर्यको काम भएको थियो। त्यतिखेर चाहिँ म चङ्गाइ पाएको।
त्यो बेला तपाईँको चङ्गाई हुनुभयो तपाईँ
हजुर, निको भएको, हजुर, निको भएको, चङ्गाइ भएको
54 सालमा।
54 साल, 53, 54-53 सालमा।
त्यो बेलामा को वक्ता हुनुहुन्थ्यो तपाईँलाई केही याद छ?
अब खोइ अब विदेशी हुनुहुन्थ्यो एकजना अमेरिकाको, सायद अब मङ्गलमान, डाक्टर मङ्गलमानलाई अथवा हनुक तामाङलाई सोध्नुपर्छ होला।
त्यो बेला तपाईँ चङ्गाई हुनुभयो,
त्यो बेला चङ्गाइ भएको हो। डाक्टर चाहिँ को को हुनुहुन्थ्यो वक्ता भन्ने कुरा चाहिँ उहाँहरूलाई सोध्न सकिन्छ।
सोध्न सकिन्छ। त्यस बेला तपाईँ चङ्गाई हुनुभयो।
चङ्गाइ भएको हजुर।
त्यो चङ्गाई हुँदाखेरि तपाईँलाई कस्तो महसुस भयो?
अब अचानक अब के भन्ने, अब कता कताबाट कहाँ कहाँबाट एउटा शक्ति आए जस्तो थियो महसुस भएको थियो। अब उचालिएर थेतारे जस्तो लाग्थ्यो। पछि चाहिँ चौरमा लडेर रहेछु। त्यसपछि आएर फेरि भोलिन्टियरहरूले उठाए। उठ्दाखेरि म त हिँड्न सक्नु भएर रहेछु। अनि त्यसपछि आएर म निको भएर अनि गोर्खा पहाड फर्किएको हो।
त्योभन्दा अगाडि तपाईँ हिँडडुल गर्न सक्नुहुन्न त।
चारवटा खुट्टा टेक्थेँ म, लडबडाउँदै अब लडाइँ लुडुङ गर्दै गर्दै हिँड्थेँ म।
त्यसपछि 53-54 सालको त्यो चङ्गाई प्रोग्रामपछि तपाईँ हिँड्न सक्ने हुनुभयो।
त्यहाँबाट त प्रभुले छोइहाल्नुभयो नि, त्यहाँबाट त चङ्गाइ पाउँदै निको हुँदै प्रभुको महिमा गर्दै प्रभुको प्रशंसा गर्दै चङ्गाइको सेवा चलाउँदै यहाँसम्म आइयो। हजुर
तपाईँ जब गोर्खा फर्किनु भयो नि,
हजुर।
अनि गाउँलेले के भने तपाईँ त्यो बेलामा चाहिँ अब हात खुट्टाले गर्ने मान्छे,
गाउँलेले के भन्छन्, तिम्रो धर्म तिमीलाई राम्रो छ फापो भन्छन्, हाम्रो धर्म हामीलाई राम्रो छ भन्छन्। अब त्यही त। अनि अब धर्मको रूपमा हेर्छन् नि त उनीहरूले, विश्वास र आस्थाको रूपमा हेर्दैनन् उनीहरूले। तपाईँलाई राम्रो छ, तिमीलाई राम्रो छ, तिमीलाई यो फापो है, तिमीलाई राम्रो भयो है, राम्रो भन्छन्, त्यही त हो नि।
अनि तपाईँ हिँडेर गएको देखेर छक्क परेन?
छक्क त परिहाल्छ, अहिले छक्क परिहाल्छ नि। अहिले अचम्मै गाउँमा जानुहोस् न, अहिले अब गएर तपाईँ सोध्न सक्नुहुन्छ, छक्क त छक्कै परेका छन् नि।
यो चाहिँ प्रभुको अनुग्रह तपाईँमाथि रह्यो।
परमेश्वरको अब अचम्मको काम आश्चर्यको कर्मद्वारा उहाँले निको पार्नुभयो।
तपाईँ एक साधारण किसानको छोरो, त्यसपछि तपाईँले यहाँसम्म प्रभुको अनुग्रहले यहाँसम्म तपाईँले जे जे प्राप्त गर्नु प्रभुको अनुग्रहले प्राप्त गर्नुभयो। अब त्यसपछि तपाईँले अब सेवकाई गर्नुपर्छ, प्रभुको सेवा गर्नुपर्छ, सुसमाचार गर्नुपर्छ, चङ्गाई गर्नुपर्छ, मैले पाएँ अरूलाई पनि गर्नुपर्छ भन्ने यो भिजन तपाईँले कसरी प्राप्त गर्नुभयो?
यो भिजन कसरी भने अब म जस्ता हिँड्न नसक्नेहरू, म जस्ता रोगी बिमारीहरू हजारौँ लाखौँ थिए, छन्। मैले जस्तै छुटकारा पाउन्, मैले जस्तै जीवन पाउन् भनेर मैले यो कुरा चाहिँ प्रभुसँग मागेँ। उहाँले दिनुभयो सित्तैमा, उहाँको अनुग्रहद्वारा अभिषेक, शक्ति, वरदान, अनि त्यो कुरा प्रयोग गर्दै हिँड्न पाएको छु, अहिले पाएको छु।
त्यो कति वर्षपछि तपाईँले त्यो भिजन प्राप्त गर्नुभयो?
18 वर्ष पहिला अचानक प्रभुले मलाई एउटा दर्शन दिनुभएको थियो, भिजन। लुका, मेरो विचारमा लुकाकै सुसमाचारबाट होला। अनि अब त्यहाँ निको भएपछि प्रशंसा गर्न पर्ने, प्रचार गर्न पर्ने, होइन, निको उनीहरूलाई विश्वास गर्न पर्ने, त्यो कुरालाई प्रभुले मलाई छुनुभयो उहाँको वचनद्वारा। अहिले प्रयोग गर्दै हिँड्नुपर्छ, अरूले पनि छुटकारा पाउनेछन्, अरूले पनि निको हुनेछन् पक्कै भनेर त्यसलाई विश्वास साथ अहिले गर्दै हिँड्दा नभन्दै त्यो कुराहरू विश्वास गर्नेहरूलाई पुरा भएको छ।
जब तपाईँले सुरु गर्नुभयो नि विनिप्र सेवकाई, याद छ सुरुमा कहाँबाट तपाईँले सुरु गर्नुभयो?
अब विनिप्र सेवकाई चाहिँ अब तपाईँको सुतेको कोठाबाट,
आफ्नै बेडरुमबाट सुरु गर्नुभयो।
आफ्नै बेडरुमबाट। हजुर।
कति दुःख भोग्नुभयो
दुःख त अब के, अब घरबाट तिर्नु पैसा थिएन, अब हजुरको अब उपाय नै केही पनि थिएन, अब आफू अब जागिर खान पढाइ थिएन, अब भारी बोक्न सकिन्थेन, खुट्टाले हिँड्न सके तापनि तपाईँहरू जस्तो हट्टकट्ट भएर बलियो भएर शक्तिशाली हुन सकिएन, हिँड्न मात्रै सक्ने हो। अनि अब गाह्रो थियो नि, तर श्रीमतीले अर्का घरमा भाँडा माझ्थिन्, कपडा धुन्थिन्, त्यही पैसा ल्याउँथिन्, त्यही पैसाले घर भाडा तिरिन्थ्यो, अनि त्यहीँबाट सुरुवात गर्दै गएको।
त्यो बेला? यसरी दुःख साथ तपाईँले गर्नुभयो, कति आनन्दित हुन्थ्यो त्यो बेलामा?
अब आनन्दित त अब प्रभु भएको कारण आनन्दितै थिएँ, तर कहिले कहिले अब यसो भाडा तिर्न पर्दा रासनहरू लिन जाँदा त अलि अब गाह्रै हुन्थ्यो नि त शरीरमा भएको कारणले।
त्यसरी तपाईँले यो विनिप्र सेवकाई सुरु गर्नुभयो
त्यो अब त्यो सुरुवात त अब आफ्नो व्यवसाय नभएर, कुनै उपाय नभएर त होइन, दर्शन पाएर उहाँको बोलावटबाट।
प्रभुको कलिङ, प्रभुको बोलावट। बेनहिमसँग तुलना गर्छन्, नेपालको बेनहिम भनेर पनि भन्छन्, त्यो आफ्नो ठाउँमा होला। जब तपाईँले सुसमाचार चङ्गाई गर्नुभयो, अहिलेसम्म कतिजनालाई तपाईँले सुसमाचार सुनाउनु भयो होला? केही तपाईँसँग केही आँकडा केही छ, तथ्याङ्क?
अब सुसमाचार कतिलाई सुनाउनु भयो, कतिलाई निको पार्नुभयो, कहाँ कहाँ पुग्नुभयो, के के गर्नुभयो भन्ने कुरा चाहिँ अब मेरो प्रोफाइल र अहिले बकाइदाको युट्युबै बनाएको छ, अब फेसबुकमै हेर्न पाइयो होइन।
त्यहाँ हेर्न पाइन्छ।
अब त्यहाँबाटै अब स्पष्ट थाहा पाउन सक्छ। या समयलाई अहिले बर्बाद गरी गरी भनिरहनु पर्ला जस्तो लाग्दैन मलाई।
अहिलेसम्म तपाईँले कतिवटा क्रुसेड गर्नुभयो?
अहिलेसम्म अनगिन्ती नै भयो, अब त्यो पनि अनगिन्ती भएछन्।
कुन चाहिँ तपाईँलाई स्मरण छ, कुन चाहिँ क्रुसेडमा चाहिँ तपाईँले प्रभुको काम तपाईँको जीवनबाट भएको महसुस गर्नुभयो अलिक बढी?
होइन, काम त सबैमा भयो, अब बिस्तारै सुरुवात भयो, बिस्तारै हुँदै हुँदै गएर ठुलो र सानो मात्रै भन्ने कुरा मात्रै छ। एउटा सबैभन्दा बिर्सिन नसक्ने इन्डियाको जयगाउँ, जहाँ लाखौँ मान्छेको बिचमा भयो, रङ्गशालामा लाखौँ मान्छेको बिचमा भयो, जावला खेलको फुटबल ग्राउन्डमा 25-30 हजार, 50-60 हजारभन्दा बढी मान्छेको बिचमा भयो। त्यो तिनवटा चाहिँ कहिले पनि बिर्सिन नसक्ने एउटा छ मेरो जीवनमा भने। सल्यानमा पनि हजारौँ हजारको बिचमा भयो, अरू जिल्लामा पनि कति चाहिँ अब 10,000 20,000 30,000 मान्छेको बिचमा चाहिँ साँच्चै नै अब प्रभुको काम सफलता भएछ भने अब हजुरको 10वटा देशहरूमध्येमा नेदरल्यान्डमा पनि अब त्यस्तो ठाउँमा हजारौँ मान्छेको बिचमा चाहिँ सेवा सफलता भएको छ। यस्तै यस्तै कुराहरू बिर्सिन नसक्ने हुन त थुप्रै छन् र पनि यीहरू चाहिँ अझै विशेष चाहिँ छ।
भनेपछि तपाईँले जब नेपालमा पनि गर्नुभयो, तपाईँ नेपालभन्दा बाहिर पनि जानुभयो,
हजुर, अहिले 10वटा देश पुगिसकेँ म।
त्यहाँ गएका व्यक्तिहरूले तपाईँलाई के भन्नुहुन्छ, के भन्छन् उनीहरूले?
अब त्यहाँ गएका व्यक्तिहरू खुसी छन्, कहिले छुटकारा नपाएकाले छुटकारा पाएका छन्, कहिले परिवर्तन नभएकाले परिवर्तन पाएका छन्, अब आशिष नपाएकाले आशिष पाएका छन्। अहिले मलाई त्यही आइरहेको छ। अस्ति भर्खर हङकङमा जाँदा पनि ठुलो आशिषका कुराहरू भए, धेरै मान्छेहरू छुटकारा पाए, चङ्गाई पाए, आशिष पाए, प्रभुको अब शान्तिको महसुस गरेका छन्। जागृति थियो भने अझै जागृति पाएका छन्।
क्रुसेडहरू गर्नुभयो,
हजुर,
तपाईँलाई रेभरेन्डको पनि एउटा अभिषेक भयो, त्यो रेभरेन्ड चाहिँ तपाईँले कसरी प्राप्त गर्नुभयो?
अब यो कसरी प्राप्त भयो, कसरी अब यो चाहिँ परमेश्वरले उहाँको कामद्वारा नै अब दिनुभयो। हाम्रा आदरणीय रेभरेन्ड पास्टर बुवा दलजितद्वारा उहाँको मण्डली नेदरल्यान्ड, त्यस्तै आएर जर्मन हाम्रा डक्टर एकजना पास्टर हुनुहुन्छ, अनि अब त्यसरी नै नेदरल्यान्ड, जर्मन, नर्वे अनि डेनमार्कमा जाँदाखेरि त्यो प्राप्त भयो। अनि नेपाल फर्केर आयो। त्यसपछि आलोचना पनि भए। अब हाम्रा अग्रजनहरू कोही कोहीले अब आलोचना पनि गरे र पनि प्रार्थना गरियो, अहिलेसम्म विजय नै भइरहेछ। यसरी नै जीवन गइरहेछ।
पछिल्लो समय तपाईँलाई एक कार्यक्रमको बिचमा, भव्य कार्यक्रमको बिचमा तपाईँलाई डाक्टरको उपाधि दिइयो, यस विषयमा के भन्नुहुन्छ?
अब यस विषयमा अब खासै अब पढेर पनि पाएको होइन, खोजेर गएको पनि होइन, मागे पनि होइन। अब पहिलो कोरिन्थी अब 2:9 भने चाहिँ आँखाले नदेख्या, कानले नसुन्या, मनले नसोचेको उहाँलाई प्रेम गर्नेहरूलाई नै परमेश्वरले तयारी गर्नुभएको छ भनेर बाइबलको वचन चाहिँ आज मेरो जीवनमा साँच्चै नै यो जुन सम्मान, इज्जत, एउटा साँच्चै नै डक्टरको उपाधि, एउटा अनर परमेश्वरले तयारी गर्नुभएको रहेछ। अनि मैले पाएको छु। यसमा घमण्ड गर्ने कुनै कुरा पनि छैन र यो चाहिँ परमेश्वरलाई धन्यवाद दिने र नम्रता हुने दिन चाहिँ आएको छ।
मैले यो डाक्टरको विषयमा अलिकति सर्च पनि गरेँ यहाँ तपाईँकोमा आउनुभन्दा अगाडि। त्यहाँ मैले के पाएँ भने हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओली शर्मालाई पनि 4 पटक उहाँ चाहिँ 8 कक्षा पढ्नुभएको रहेछ र 4 पटक उहाँलाई पनि डाक्टर उपाधि दिएको रहेछ। र क्रिस्चियन क्षेत्रका कति व्यक्तिहरूको पनि मैले अध्ययन गरेँ, उहाँहरू कतिजनालाई चाहिँ सुन्दर थापा, त्यसपछि बिसप नारायण शर्मालाई पनि उहाँहरूको काम देखेर डाक्टरको सम्मान उहाँहरूले पनि प्राप्त गर्नुभएको रहेछ। भनेपछि सेवकाई तपाईँको देखेर यो सम्मान पाउनुभएको होइन?
हजुर, अब अमेरिकाको युनिभर्सिटीले र इन्डियाको हाम्रो आदरणीय डाक्टर पास्टर आशिष र नेपालका हाम्रो आदरणीय बिसप डाक्टर हाम्रो लुका भण्डारीज्यूले बुवाले चाहिँ अध्ययन गर्दै आउनुभएको रहेछ।
लुका,
10 वर्ष पहिलादेखि नै सर्च गर्दै आउनुभएको रहेछ। सर्च गर्दै जाँदाखेरि अहिले हिलिङ मिनिस्ट्री चलाउने को त नेपालमा भने खरेलै छ। खरेलले अब यहाँ अब सेटेलाइटदेखि लिएर अनलाइनदेखि लिएर टिभीदेखि लिएर न्युज 24 सगरमाथादेखि लिएर अब रङ्गशालादेखि लिएर जयगाउँको इन्डियाको चाहिँ जुन भुटानको बोर्डरसम्म यत्रो बृहत रूपमा काम गर्ने, सोसल वर्करको काम त्यसरी नै व्यापक अगाडि बढाउने, यो काम गरेर उहाँले जुन रिसर्च गर्दै जाँदाखेरि उहाँलाई चाहिँ दिनुपर्छ, दिए कुनै पनि फरक हुँदैन। उहाँमा भएको वरदानलाई, अभिषेकलाई र उहाँले पाएको शक्तिलाई, उहाँको दर्शनलाई हामी कदर गर्नै पर्छ भनेर इन्डियाको र अमेरिकाको र नेपालको 3 जना डक्टरहरूबाट चाहिँ त्यो चाहिँ निर्णय भएर मैले यो पाएको एउटा सम्मान हो।
तपाईँलाई बधाई पनि छ। हाम्रो दर्शकहरूले तपाईँलाई बधाई पनि दिनुहुन्छ, यो डाक्टर तपाईँले प्राप्त गर्नुभएको भनेपछि सेवकाई गरेर पनि प्रभुले उहाँलाई उचालेपछि उहाँले प्रभुले पनि व्यक्तिलाई उचाल्नुहुन्छ भन्ने कुरो प्रमाणित भयो नि तपाईँको जीवनबाट।
अब किनभने जे कुरा पनि अब बाइबलमा के लेखेको त आमाको गर्भदेखि नै सबै रचेर आएको हुन्छ कि हामीलाई। अब कोही कुरा छिट्टै हुन्छ, कोही कुरा पछि हुन्छ, तर हामीले पहिल्यै देखेका हुँदैनौँ। अब अहिले चाहिँ म चाहिँ त्यो भन्छु, मेरो आमाको गर्भदेखि नै यो कुरा चाहिँ प्रभुले तयारी गर्नुभएको रहेछ। र अहिले त्यो आँखाले देखाएको थिइनँ, मनले सोचेको पनि थिइनँ, कानले सुनेको पनि थिइनँ, अचानक अब प्राप्त गरेको छु। अब मेरो परमेश्वरलाई धन्यवाद दिने, हाम्रो युनिभर्सिटीलाई पनि र उहाँ बिसपहरू डक्टरहरूलाई पनि धन्यवाद भन्छु।
तपाईँले अब धेरै कुरा क्रिस्चियन समाजमा, सोसाइटीमा, समुदायमा देखिसक्नु भएको छ, हेरिसक्नु भएको छ, तपाईँले सेवा पनि लामो समयसम्म गरिसक्नु भएको छ।
हजुर,
कहिलेकाहीँ तपाईँको मनमा मैले केही गल्ती गरेँ, केही कसैको मन दुखाएँ भन्ने केही आउँछ आउँदैन कहिलेकाहीँ?
अब मान्छे हो, हामी परमेश्वर होइन। अब गल्ती त पक्कै गर्छौँ होला, तर गल्तीलाई स्वीकार्नु सबैभन्दा ठुलो कुरो हो र स्वीकारेर सधैँ त्याग्नु र जीवनलाई परिवर्तन गर्नु, त्यो चाहिँ मेरो ठुलो जीवनको पहिलो भनौँ व्यवहारमा उतारेको काम चाहिँ अहिले मैले देखिरहेको छु। म मान्छे हो, 100मा 100 सफल त छु र म गल्ती गर्दिनँ भन्ने कुरा हुँदैन, तर गल्ती गरिहाले त पनि त्यो कुरालाई रियलाइज गरेर पश्चाताप गरेर अब यो म गर्दिनँ है, अब जीवन मैले परिवर्तन गर्नुपर्छ भन्ने कुरा चाहिँ त्योतिर चाहिँ म लाग्छु। तर अरू पनि सबैले त्यसै गऱ्यो भने नेपालमा हाम्रो अगुवा लिडरहरूमा जसरी मैले परमेश्वरबाट यो आशिष र शक्ति र अभिषेक पाएको छु, उहाँहरूले पनि अझै पाउनुहुन्थ्यो भन्ने चाहिँ मलाई आशा छ।
तपाईँले पछिल्लो समयमा नम्रतापूर्वक अलिकति समस्या भएकाहरूलाई एकतामा भेट्ने, एकतामा आउन खोज्ने अनि विभिन्न कार्यक्रम पनि गरिरहनु भएको छ होइन? त्यो चाहिँ किन गर्नुभएको?
अब कुरा खोतलिहाल्नुभयो होइन, परमेश्वरको सन्तान, येशूको सन्तान कसलाई भन्ने त? क्रिस्चियनको नाम लिँदैमा, बाइबल पढ्दैमा, चर्च जाँदैमा, अब त्यसलाई क्रिस्चियन भन्ने कि जसले आफूलाई जस्तै अरूलाई प्रेम गर्ने, परेको बेलामा समस्याको बेलामा समाधान गरिदिने अथवा सहयोग गरिदिने र ख्रीष्टको प्रेम उहाँलाई बाँड्न सक्ने अथवा मेलमिलाप गर्न सक्ने, जसरी बाइबलमा भनेको छ, मत्ती 5:9 भन्दछ, धन्य न मिलमिलाप गराउनेहरू, अर्थात् मिल्नेहरू, मिलमिलापमा बस्नेहरू पनि भन्छु म, थप्छु, तिनीहरू मात्रै परमेश्वरको सन्तान हुने अधिकार प्रभुले दिनुभएको छ। प्रमाणित क्या प्रमाणित, यिनीहरू चाहिँ परमेश्वरको सन्तान हुने भनेपछि परमेश्वरको सन्तानमा चाहिँ मेलमिलाप हुनुपर्ने। अब अहिलेकै कुरा भनौँ न, अब अनर जो गर्यो अब युनिभर्सिटी, अमेरिकाको युनिभर्सिटीले, अब इन्डियाको हाम्रो बिसप, अब हाम्रो नेपालको अब अरू जेसुकैले जेसुकै भने पनि हाम्रो अब बिसप अब डक्टर अब लुकासले जुन उहाँले अनर गर्नुभयो, डक्टरको एउटा पद पनि उहाँले दिनुभयो। अब कतिलाई आलोचना गरिरहेका छन् अरे, अब त गरौँ। अब सायद अझै पनि उहाँले वरदान र अभिषेक र शक्ति र परमेश्वरको काम के भनेर चाहिँ जसले आलोचना गर्छ त्यसले चाहिँ सिकोस् भन्ने चाहिँ मलाई लाग्छ। किनभने त्यो चाहिँ होस्, यो मिडियाबाट चाहिँ म भन्न चाहन्छु अहिले, किनभने आलोचना गर्ने भनेको विरोध गर्नु हो, मूल्याङ्कन गर्ने भनेको अर्कोको मूल्याङ्कन जब हामी गर्छौँ हाम्रो पनि मूल्याङ्कन त्यही अनुसार हुन्छ। अरूको न्याय गर्छौँ भने हाम्रो पनि न्याय त्यस्तै हुन्छ। अलिकति नेपालमा हाम्रा आदरणीय अगुवाजनहरू सबै त भन्दिनँ, कोही कोहीमा चाहिँ अलिकति व्यवहारहरू देख्दाखेरि पवित्र आत्मा पनि दुखित हुनुहुन्छ र म पनि अलि दुःख लाग्छ त्यो कुरा सुन्दाखेरि। नेपालमा वरदानलाई, अभिषेकलाई, दर्शनलाई, परमेश्वरबाट आएको दर्शनलाई यदि कदर गर्ने हो, सम्मान गर्ने हो भने नेपाल देश चाहिँ परमेश्वरले पुरै शान्ति, आनन्द, परिवर्तन चाहिँ ल्याउनुहुन्छ भने चाहिँ म 100मा 100 बाइबलको आधारमा चाहिँ म घोषणा गर्न सक्छु।
तपाईँको मिनिस्ट्रीतिर अलिकति फर्कौँ। जब अहिले नेपालमा धेरै रोगहरू बिमारहरू छन्, तपाईँले देख्नुहुन्छ, हस्पिटल गए हस्पिटलमा छन्, घरमा गए पनि प्राय घरमा रोगीहरू छन्। यो परमेश्वरले येशू ख्रीष्टले चाहिँ कसरी निको पार्नुहुन्छ? तपाईँको अनुभव बताइदिनुहोस् न।
अब रोगी बिमारी त कति छन्, कति नेपालमा मात्र होइन विश्वभरि छन्, विश्वभरि छन्।
विश्वभरि छन्,
अब बिमारी दुई किसिमका छन् मैले बुझेअनुसार। अब मान्छे हो, मानिस शरीरमा भएको कारण शरीरकैलाई मात्रै रोगलाई जोड दिन्छन्। टाउको दुख्ने, पेट दुख्ने, रियाटो लाग्ने, सुगर लागेको, किडनी फेल भएको, क्यान्सर लागेको, HIV लागेको, ल अब हातखुट्टा नचलेका, अन्धा अपाङ्ग कुनै पनि व्यक्तिलाई चाहिँ तपाईँको रोगको कुरा हेर्छन् र त्यसैको चङ्गाई अथवा त्यही इलाज, त्यसैको छुटकारा चाहन्छन्। तर त्योभन्दा पहिला प्रभु यीशुले चाहिँ आत्मिक रोग निको पार्न चाहनुहुन्छ, शरीरको भन्दा पनि मैले बुझेको अनुसार।
शरीरको भन्दा पनि।
किनभने म 18 महिनासम्म चर्च गएँ तर केही पनि भएन, किन म शरीरमा मात्रै निको हुने गर्थेँ त, शरीरमा मात्रै निको हुने गर्थेँ। अब निको भएर श्रीमती बिहा गर्न पाए हुन्थ्यो भन्ने थियो, विदेश जान पाए हुन्थ्यो भन्ने थियो, पैसा कमाउन पाए हुने थियो नि त, तर निको भएन। 18 महिनासम्म जाँदा टाउको फुट्दा, रगत बग्दा, कुकुरले टोक्दा, गाईगोरुले हान्न आउँदा, खोलामा डुब्दा, कुलामा खस्दा, अब खेतको आलीमा खस्दा, त्यस्तो हुँदा पनि त निको भएन नि त। तर मेरो एउटै शर्त थियो, शरीर निको हुन गएको थिएँ, तर वास्तवमा भएन। तर जुन दिनमा मैले सेन्ट जेभियर स्कुलमा अर्काको सहारामा बोकिएर आएँ, वक्ताले भन्दै हुनुहुन्थ्यो, ए पापी हो, तिमीहरूले साँचो पश्चाताप गर त, आज तिम्रो पापहरू क्षमा हुनेछ अनि तिमीहरूको कहिले निको नभएको रोग निको हुनेछ भनेर सुनेपछि अब मेरो पापलाई मैले क्षमा माग्नुपर्छ भनेर क्षमा मागेपछि बल्ल म निको भएको हो। त्यस कारणले ख्रीष्ट येशू चाहिँ संसारमा सबैभन्दा पहिला शरीरको भन्दा आत्माको रोग निको पार्न आउनुभयो र आत्माको रोगको साथसाथै परमेश्वर को हो त भनेर चिनिनको लागि, परमेश्वरलाई चिनाउनको लागि उहाँको शक्तिको काम चाहिँ अचम्म र आश्चर्य कर्मद्वारा निको पार्ने काम गर्नुभएको हो। त्यस कारणले दुईटै कुरा म भन्छु, शरीरको पनि चङ्गाई खाँचो छ, आत्माको पनि खाँचो छ। तर सबैभन्दा पहिला प्रभु यीशु चाहिँ आत्माकै रोगलाई निको पार्न आउनुभयो। कहिले शान्ति नपाएकाले शान्ति पाउनु, झुन्डेर मर्न खोज्नेलाई भोलि झुन्डेर मर्न चाहिँ मन नलाग्नु, फेरि जीवन पाउनु, होइन, पोइजन खाएर मर्नु हुँदैन आफ्नो तरिकाले, परिवारको कारणले, आर्थिकको कारणले, डुबेको कारणले, कुनै दुर्घटनाको कारणले, कुनै समस्या आएको कारणले मान्छे आफै के हुन खोज्छ त, मर्न खोज्छ। म कसरी शान्ति पाउँछ, एउटा शान्ति खोज्नलाई जाँड खान खोज्छ, अल्कोहलहरू चिज खाएर शान्ति खोज्छन्। हो, त्यस्ता शान्ति खोज्ने अशान्ति भएका पीडामा परेका व्यक्तिलाई चाहिँ प्रभुले शान्ति दिनु भनेको आत्माको रोग निको पार्नु हो।
निको पार्न आउनुभयो भने शरीरमा कहिले पनि निको नभएको, डाक्टरले माया मारेको, हस्पिटलले माया मारेको, दबाईले कुनै इलाज नभएको, निको नभएका व्यक्तिहरूलाई पनि प्रभु निको पार्न आउनुभएको
त्यस कारण चाहिँ येशूमा यो दुवै रोगको सम्भव छ।
सम्भव छ। विश्वास चाहिँ गर्नु पर्यो, विश्वास चाहिँ गर्नु पर्यो।
पहिलो पापको पश्चाताप गर्नु पर्यो।
पहिला पश्चाताप गर्न पर्यो, अथवा पापलाई अब गर्नु पर्यो। अब खासै अब बाइबलको आधारमा त मैले बोल्न पर्यो नि त।
ओहो
त्यही भएर अहिले भाइरल छ त दुनियाँभर, ए निको पार्ने ठुलो कुरो होइन भन्छ, यतिर यतिर निको पार्न पाइँदैन भन्छ, यतिर क्या भन्छ, दुनियाँभर भन्छ। ए बाबा, यो हलुको किन सोच्छन् मान्छेले, किन हलुको सोच्छन्? त्यो निको पार्नै पर्ने भन्ने व्यक्तिको दुइटै किडनी फेल भयो भने त्यसलाई निको पार्नु पर्छ पर्दैन होला त? कल्पना गर्नुहोस् त। अहिले उदाहरणको लागि त्यो त नहोस्, तपाईँ हेल्थी छ पत्रकारज्यू, ल तपाईँको शरीरमा कुनै ठाउँमा क्यान्सर लाग्ला अरे, शरीरमा छ, अनि तपाईँलाई निको हुन आवश्यक छैन, होइन होइन निको पार्छ हो।
छ।
त्यही भएर ख्रिस्टको शक्तिलाई, वरदानलाई, अभिषेकलाई कदर गर्नुपर्छ भनेको कारण त्यो कतिखेर को मान्छे कतिखेर काम लाग्छ भने जस्तै परमेश्वरको शक्ति र वरदान पनि कसलाई कतिखेर काम लाग्छ थाहा छैन।
पछिल्लो समय तपाईँले देखिरहनु भएको छ विभिन्न चाहिँ चङ्गाइ गर्ने अनि विभिन्न चाहिँ होइन यस्तै खालको व्यक्तित्वहरू पनि आइरहनु भएको छ। के भन्नुहुन्छ उहाँहरूको विषयमा?
अब यस्तो छ, अब अर्को न्याय नगर भन्नुभएको छ, तेरो पनि न्याय हुने छैन भनेको छ।
होइन, इन्करेजमेन्टको लागि उहाँहरूलाई
अब उहाँहरूलाई के भन्न चाहन्छु भने जतिले अब वरदान पाउनु भएको छ भने र दर्शन छ, अभिषेक छ भने उहाँहरूलाई सतावट सुरु हुन्छ, गाह्रो हुन्छ, उहाँहरूलाई कठिनाइ चाहिँ हुन्छ। अब होइन, अब चाहिँ प्रेरितकै पुस्तकमै भने चाहिँ येशूको नाममा धपाएर भूतै धप्छ र कहिले कहिले निको पनि हुन्छ। कति मण्डलीमा पनि तपाईँको हामी देख्छौँ नि त, अब निको वरदानै अब त्यहाँ कसलाई हुन्छ हुन त्यहाँ पक्कै लुकेर बस्या हुन्छ, तर मण्डलीभित्र प्रभुको काम त भइहाल्छ। तर यो मान्छेले नै निको पार्यो भन्ने चाहिँ त्यहाँ ग्यारेन्टी छैन। तर प्रभुले निको पारेको कुरा हामीले बाइबलमा मात्र होइन, मण्डलीमा पनि हामीले प्रष्टै देखेका छौँ। र अहिलेको मण्डलीहरूमा भन्नै पर्दाखेरि म चाहिँ भन्छु कि 70 देखि 80% चाहिँ मानिसहरू चाहिँ सबै निको भएरै चर्च गएका हुन्,
अधिकांश
अधिकांशहरू
शारीरिक रोग विशेष गरी।
शारीरिक रूपमै हो। कहीँ भूतात्माले सताइएका, कहीँ केही भएका, कहीँ केही भएका, दुनियाँ तिनको गवाही सुन्दै जाने हो भने तपाईँको त्यहाँ चाहिँ हामीले पत्ता लगाएकै हुन्छ।
तपाईँको मण्डली पनि छ, मण्डली पनि तपाईँले सुरु गर्नुभएको छ।
हजुर,
ती व्यक्तिहरू पनि चङ्गाइ पारेर आउनुभएको प्रायः जसो।
हाम्रोमा त अब मैले त अब भन्छु कि अब सबै चङ्गाइ पाएर छुटकारा पाएर आएका हुन् सबै। म आफै हो त, अब अर्को आफै चाहिँ उदाहरण छु, अनि के गर्नु।
तपाईँ आफै उदाहरण हुनुहुन्छ। पछिल्लो तपाईँ एक वरिष्ठ पास्टर पनि हुनुहुन्छ, तपाईँ क्रिस्चियनको एक लिडर पनि हुनुहुन्छ,
म खरेल हो, चेतबहादुर खरेल, I'm Chetbahadur Kharel.
तपाईँको प्रभाव पनि छ।
प्रभाव मैले पारेँ अरे परमेश्वरले पार्नुभयो।
पछिल्लो समयमा जुन नेपाल सरकारले क्रिस्चियनलाई अलिकति समस्यामा पार्ने, खुम्च्याउने, गाह्रो बनाउने कानुन नियम कानुन आएको छ नि, यस विषयमा तपाईँको के धारणा छ?
अब यो सरकारको कुरा, कानुनको कुरा, त संविधानको कुरा, अरू धर्मको कुरा चाहिँ म गर्दै गर्दिनँ। यो म गर्दिनँ, उहाँहरूको लागि प्रार्थना गर्छु। म चाहिँ एउटा यो देशको प्रार्थना योद्धा हो। कसैको पनि म आलोचना गर्दिनँ, म कसैको विरुद्धमा पनि बोल्दिनँ। मेरो विरुद्धमा बोल्नेहरूलाई र मलाई आलोचना गर्नेहरूको निम्ति बरु म उल्टो प्रार्थना गर्छु, किनभने मैले बोलेको कसैले सुन्दैनन्। बरु उल्टो मान्छेलाई जेलस होला, बोल्दै जाँदा कडा होला, कडा मान्छेलाई मन पर्दैन। त्यस कारणले अब यहाँसम्म नै प्रभुले मलाई यो मौका दिनुभयो। अब यहाँबाट उता मौका दिने हो भने प्रभुले जे पनि गर्न सक्नुहुन्छ। सरकारले पनि मलाई स्वतन्त्र देला, संविधानले स्वतन्त्र देला, यो देशका जनताहरूले स्वतन्त्र देला। होइन छोरा, अब यहीँसम्म तल भयो भन्यो भने अब जे पनि हुनसक्छ।
तपाईँले
तर संविधानको कुरा, नियमको कुरा, यो देशको सरकारको कुरा, कम्युनिस्टको कुरा, अब फलानु धर्म ढिस्कानु धर्म भन्ने कुरा चाहिँ म चाहिँ गर्दिनँ। किनभने त्यो कुरालाई म यो देशमा चाहिँ लड्नलाई यो सेवा गरेको होइन। म चाहिँ रोगी बिमारी र गरिब दुखीहरूलाई सेवा गर्ने हो। उनीहरूको विश्वासद्वारा उनीहरू निको हुन्, बास यही हो। म चाहिँ अरू कुरा केही पनि मलाई थाहा छैन। उहाँहरूको लागि प्रार्थना, स्वर्गीय ज्ञान बुद्धि दिउन् है प्रभु यो देशको सरकारलाई, प्रभु यो देशमा सबै मानिसहरू स्वतन्त्र हुन्, पशुपति जाने पनि स्वतन्त्रले जान सकुन्, अब गुम्बामा जाने पनि स्वतन्त्रले जान सकुन्, चर्चमा जाने पनि स्वतन्त्रले जान सकुन्। प्रभु सबैजनालाई शान्ति र आनन्द मिलोस्, मुक्ति र उद्धार चाहिँ यसुमा छ भन्छु, त्यति हो। ल ए
तपाईँ एकदम राम्रो कुरा गरिरहनु भएको छ। अब यो क्रिस्चियन धर्म भन्दैछन्, तपाईँले अब यो धर्म होइन भनिरहनु भएको छ।
यो संसारले राखेको नाम हो नि त। अब म एउटा आमाको गर्भबाट एउटा बच्चा त जन्मिएँ, बच्चाको नाम त चाहियो नि, चाहियो होइन?
चाहियो चाहियो।
चेतबहादुर खरेल नाम राखिदिइहालेँ। अब त्यस्तै होला नि त। अब विश्वास गर्ने सबै क्षेत्रहरूमा अब पशुपतिमा जानलाई हिन्दू भन्ने होला नि उदाहरणको लागि है, अब गुम्बामा जानलाई बुद्धको नाम लिएर बुद्धिस्ट भन्ने होला नि, अब क्रिस्चियनहरूलाई जानलाई क्रिस्चियन मात्रै भनिदिए भए त त्यहाँ धर्म, तर क्रिस्चियन धर्म भनेर जोडिदिए। किन क्रिस्चियन धर्म भनेर जोडिदिए भने नेपालमा धर्मलाई आस्था गर्छन् नि त, फेरि धर्मलाई पूजा गर्छन्, धर्मलाई आस्था गर्छन्, धर्ममाथि विश्वास गरेको कारणले अलिकति फरक भएको। हामी त धर्मलाई विश्वास गर्दैनौँ, हामी चाहिँ येशू क्रिस्टलाई विश्वास गर्छौँ। त्यो भएर चाहिँ अब म भन्छु कि हामी चाहिँ आस्था र विश्वास गर्ने क्रिस्चियन हौँ, तर हामी चाहिँ धर्मलाई विश्वास गर्दैनौँ भन्ने कारण त्यो हो। धर्म गर्छौँ बरु, सुन्नुहोस् है फेरि यहाँ एउटा धर्म चाहिँ गर्छौँ, किन गर्छौँ?
भनौँ,
अरूको सेवा गर्नु नै धर्म हो नि त। धर्म चाहिँ गर्छौँ, फेरि धर्मलाई विश्वास गर्दैनौँ, धर्मलाई पूजा गर्दैनौँ, धर्मले मुक्ति र उद्धार दिँदैन, यीशु क्रिस्टले मात्रै दिनुहुन्छ भन्ने कुरा मात्रै हो। ल येशूमा मात्रै, त्यति हो, त्यति हो, त्यही हो, त्यही हो, त्यही हो।
येशूमा विश्वास गरेर मुक्ति र उद्धार पाइन्छ। अब यो देशमा क्रिस्चियनको प्रभाव पछिल्लो समयमा बढ्दो छ, बाहिरको मान्छेहरूले भन्दैछन्, देश खाइदियो भन्दैछन्।
हजुर भन्दैछन्। देश त जस्ता तस्तै देश कसले खाने, अब त्यो प्राकृतिकले बनाएको त्यो जमिनको माटो खाने कुरो आएन, अब त्यहाँको रुख बिरुवा खाने कुरो आएन, खोला नाला खाने कुरो आएन, देश कहाँ कसरी के देश खाने भने म देशको अर्थै बुझ्न सकिनँ हो।
अरू
बरु यस्तो होला, उहाँले मैले भन्न नजाने कि उहाँहरूले मलाई थाहा छैन होइन, देश होइन, देशमा भएको एकअर्काको आस्था चाहिँ बरु सकिने भयो भन्न खोजे होला कि अब जस्तो लाग्यो मलाई त्यो चाहिँ।
हो क्रिस्चियनहरूले चाहिँ अब हाम्रो धर्म संस्कृतिलाई आक्रमण गरे, यस्तो बने, यो बने, त्यो बने, अनेक आरोप छ नि।
किनभने
तपाईँ एक अग्रज हुनुहुन्छ, यस विषयमा तपाईँको के छ धारणा?
खोइ हजुर, अब यो कुरामा त म केही भन्दिनँ, म त अब मेरो देश नेपाल मलाई प्यारो लाग्छ, म यो देशको नेपालको राष्ट्रिय गान पनि मलाई मनपर्छ, यो देशको सबै कुरा मनपर्छ। आस्था र विश्वास चाहिँ आफ्नो ठाउँमा छ।
ठाउँमा छ
अब कोहीलाई अब पशुपतिमा आस्था होला, कोहीलाई चर्चमा आस्था होला, कोहीलाई गुम्बामा आस्था होला। अब त्यो स्वतन्त्रले देशमा चाहिँ भएका चाहिँ 3.5 3.25 करोड जनताहरूले चाहिँ नेपाल देशमा चाहिँ बाँच्न पाउन्, धर्मको नाउँमा लडाइँ नगरून्। अब यही नै छ मेरो चाहिँ, कसैको आलोचना म गर्दिनँ।
गर्दैन। तपाईँको यो विनिप सेवकाई नेपाल कसरी सञ्चालन हुँदैछ?
अब विनिप सेवकाई नेपाल स्वतन्त्र विश्वव्यापी मण्डली इसाई नारी प्रार्थको टिमको संयुक्तमा तपाईँको चलेको छ, जहाँ गिटी कुटेर, बालुवा चालेर, अर्को घरमा भाँडा माझेर, अर्को घरको कपडा धोएर, त्यस्तो तरिकाले हाम्रो चाहिँ तपाईँको अब केही भेटीको रूपमा उहाँहरूले दिनुहुन्छ, त्यही भेटीबाट चलेको छ।
भक्तजनहरूले
भक्तजन होइन, विश्वासीजनहरूले, भक्तको नाम मात्र लिएर के गर्ने हो भने विश्वासीजनले।
दिएका कोबाट
अब म त क्रिस्चियन भएको कारणले क्रिस्चियनै भाषा बोल्न पर्यो।
भाषा भनेपछि विश्वासीकोले दिएका भेटी दशांशबाट यो चलिरहेछ,
दशांश भनेको चर्चमा जान्छ, मिसन भनेको चाहिँ अब बा भेटी, अब स्वेच्छाको भेटीबाट।
भेटीबाट। अन्तिममा हामी अन्तिम आइपुग्यौँ, अन्तिममा के भन्नुहुन्छ दर्शकहरूलाई?
अब अन्तिममा के भन्ने, अब सम्पूर्ण नेपालदेखि रहेका सम्पूर्ण नेपाली बुवा आमा दाजुभाइ दिदीबहिनीहरू सबैलाई म के भन्न चाहन्छु भने धर्मको नाउँमा चाहिँ विरोध नगर्नु होला, लडाइँ नगर्नु होला। धर्मले चाहिँ जहिले पनि असल कुरै सिकाउँछ, एकअर्कालाई प्रेम गर्न सिकाउँछ, असल बाटो हिँड्न सिकाउँछ है हजुर हो। यो चाहिँ म तपाईँहरूलाई यो मिडियाबाट पनि भन्न चाहन्छु। धर्म यो धर्म त्यो धर्म भन्दा पनि आफ्नो धर्मलाई आफैले तपाईँले उठाउनुहोस् आस्थालाई, र आफैले उहाँहरूलाई सिकाउनुहोस्, र आफ्नो धर्मलाई आफ्नो आस्थालाई आफैले बलियो बनाउनुहोस्। तर अब यो कुरा चाहिँ म सुझाव सल्लाह दिन चाहन्छु, आफ्नो सुरक्षा आफै सुरक्षा गर्नुहोस्, आफ्नो धनको कुनै थैली के आफैले सुरक्षा गर्नुहोस्, अर्कालाई दोष नलाउनुहोस् भनेर चाहिँ अब होइन भने अब जसले अब राम्रो काम गर्छ, जसले आस्था र विश्वासलाई अब परमेश्वरको कामलाई व्यवहारमा उतारेर राम्रो काम गर्छ भने त्यसैमा मान्छेहरू अब आउने त त्यो स्वाभाविक कुरा हो। तर चाहिँ धर्मको नाउँमा चाहिँ यो धर्म नराम्रो, त्यो धर्म राम्रो, यो धर्मले सकिने भयो, हाम्रो धर्म नष्ट हुने भयो भनेर चाहिँ त्यो चाहिँ म चाहिँ जहाँसम्म लाग्छ त्यो भ्रममा नपरे राम्रो हुन्थ्यो। आफ्नोलाई, आफ्नो धर्मलाई, आफ्नो विश्वासलाई तपाईँले आफैले अवलोकन गरेर अध्ययन गरेर अरूलाई पनि सिकाउनु भयो भने तपाईँहरूले पनि सायद अब आफ्नो विश्वासलाई चाहिँ आस्थालाई आशिष पाउनु होला। तर मुक्ति र उद्धार त यसुमै छ, यो चाहिँ अब मैले भन्नै पर्छ। अब त्यो चाहिँ मैले अब घोषणै गर्छु, गर्दै आएको छु। अनि धर्मको प्रचारले चाहिँ हामी केही पनि पाउँदैनौँ हजुर। धर्म गऱ्यो भने बरु सेवा गऱ्यो भने अरूबाट धन्यवाद पाउँछौँ। धर्मले भन्दा पनि आस्था र विश्वासले हामी चाहिँ पक्कै सबै कुरामा परिवर्तन हुन सक्छौँ। र धर्म गर्नु भनेको सेवा गर्नु हो, सेवा गर्नु भनेको सोसल वर्क गर्नु हो।
तपाईँलाई फेरि पनि एकपल्ट बधाई, शुभकामना। तपाईँको मिनिस्ट्री, तपाईँको सेवकाई जे जे गर्दै हुनुहुन्छ तपाईँको लागि प्रभु येशू क्रिस्टको तपाईँको मिनिस्ट्रीमा आशिष रहेको होस्। तपाईँको यो बहुमूल्य समयको लागि धेरै धेरै धन्यवाद छ।
Thank you. अब यो समय दिनुभयो वचन टिभीबाट फेरि पनि म भन्छु, संसारभरिमा रहेका सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी, तपाईँहरूको मायाको लागि, तपाईँहरूको प्रेमको लागि धन्यवाद है। म सबैलाई माया गर्छु, सबैलाई प्रेम गर्छु, सबैलाई प्रार्थना गर्छु र मेरो लागि पनि अब विश्वास गर्नेहरूले पनि प्रार्थना गरिदिनु होला। यो मौकाको लागि धन्यवाद। तर म डक्टर भएको म चाहिँ होइन, तर मैले अचानक पाएँ। अब यसको लागि म घमण्ड होइन, म नम्रता हुँदै जानुपर्छ। मेरो लागि प्रार्थना गरिदिनुहोस्। तर खरेलले चाहिँ अब डक्टर पायो भनेर कसैले आलोचना गरिदिनु भन्दा पनि प्रार्थना गरिदिनु होला। हस् त, धन्यवाद। Thank you.
जय मसीह।
जय मसीह। God bless you.